नमस्ते फ्रेन्ड्स, धेरैजनाले कमेन्ट गरेर सोध्नुभयो क्लास 10 को compulsory social study model question paper 2080-81 को सल्युसन भिडियो कहिले आउँछ भनेर। आजको यो भिडियोमा मैले पुरै समाधान मात्र होइन, प्याब्सन एसई प्री बोर्ड इक्जाम 2025 को पेपर पनि स्टेप बाई स्टेप क्लियर गरेर देखाउनेछु। त्यसैले अन्त्यसम्म हेर्नुहोला। तपाईलाई के फाइदा हुन सक्छ भने कुनै क्वेसनमा कस्तो एप्रोच लिनुपर्छ भनेको कस्तो दृष्टिकोणले हेर्नुपर्छ भनेर बुझ्न सक्नुहुन्छ। एन्सरमा किन कसरी लेख्दा मार्क्स बढ्छ भन्ने कुरामा सिक्न सक्नुहुन्छ। अनि एसई 2082 को लागि अझ कन्फिडेन्स बनाउँछ। सो यदि तपाईँ एसई 2082 दिनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै हेल्पफुल हुनेछ। स्टे टर्न, कारण अगाडि पुरै सल्युसन इजी ल्याङ्ग्वेजमा प्र्याक्टिकल वेमा प्रस्तुत गरिएको छ। Let's go. जस्तै तिमीहरूलाई थाहा नै होला, सामाजिक विषय एउटा मौखिक विषय हो। त्यसैले धेरै कुरा विषयवस्तुहरूलाई आफ्नै विचार, मन र बुझाइअनुसार आफ्नै शब्दमा लेख्नुपर्छ। त्यसैले आजको भिडियो हामी सुरु गरौँ। तपाईहरूलाई थाहा नै होला, यो प्याब्सन एसई प्री बोर्ड परीक्षा 2080 को विषय अनिवार्य सामाजिक अध्ययन कक्षा 10 को पूर्णाङ्क 75 र समय 3 घण्टाको हुन्छ। सबै प्रश्नहरू अनिवार्य छन्। त्यसैले तपाईलाई थाहा नै होला, समूह कमा 11वटा प्रश्नहरूको एक एक मार्कको प्रश्न हुन्छ। ल अब हामी प्रश्नतिर लागौँ। 1 नम्बरमा भनेको छ, समाजिकरणको प्रमुख विशेषता एक वाक्यमा प्रस्पष्ट पार्नुहोस्। यसको उत्तर रहेछ, समाजिकरण त्यो प्रक्रिया हो जसको माध्यमबाट व्यक्तिहरूको आफ्नो समाजमा अरूसँग अन्तर्क्रिया गरेर सामाजिक मान्यताहरू र व्यवहारहरूलाई सिक्छन् र आफ्नो जीवनमा अनुकूलन गर्छन्। नम्बर 2, कुनै पनि राष्ट्रिय गौरवको आयोजनाले स्थानीय जनसमुदायको जीवनशैलीमा पार्ने प्रभावहरू दुई बुँदामा प्रस्पष्ट पार्नुहोस्। यसको उत्तर रहेछ, स्थानीय जनताको जीवनशैलीमा राष्ट्रिय गौरवको परियोजनाले पार्ने प्रभावहरूलाई दुई मुख्य तरिकाले हेर्न सकिन्छ। पहिलो छ पूर्वाधार विकास र दोस्रो छ सामुदायिक गौरव र पहिचान। पहिलो हेरौँ, पूर्वाधार विकासको राष्ट्रिय गौरवका परियोजनाहरूमा प्राय सडक, पुल र सार्वजनिक सुविधाहरू जस्ता पूर्वाधारहरूको निर्माण वा सुधार समावेश हुन्छ। यसले स्थानीय जनताको लागि राम्रो यातायात सेवाहरूमा पहुँच र समग्र सुविधा प्रदान गरेर जीवनको गुणस्तर बढाउन सक्छ। दोस्रोमा सामुदायिक गौरव र पहिचान। राष्ट्रिय गौरवका योजनाहरूले स्थानीय जनतामा गौरव र पहिचानको भावना जगाउन सक्छन्। प्रश्न नम्बर 3, नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि कार्यरत कुनै दुई सामाजिक संस्थाहरूको नाम उल्लेख गर्नुहोस्। यसको उत्तर रहेछ, एकदमै सिम्पल क्वेसन छ यो। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि कार्यरत कुनै दुई सामाजिक संस्थाहरूको नाम यस प्रकार रहेको छन्, अख्तियारी दुरुपयोग अनुसन्धान आयोग र दोस्रो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल। अब प्रश्न नम्बर 4, ग्रामीण समाजमा हुने सभा, सम्मेलन, बैठक, सेमिनार तथा निर्णय प्रक्रियामा महिलाभन्दा पुरुष नै बढी सहभागी हुने गरेको पाइन्छ। यस्तो हुनुका कुनै दुई कारण लेख्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छन्, ग्रामीण समाजमा हुने सभा, सम्मेलन, बैठक, सेमिनार तथा निर्णय प्रक्रियामा महिलाभन्दा पुरुष नै बढी सहभागी हुनुको दुई मुख्य कारण यस प्रकार रहेका छन्। यो explain is not necessary I make, but I have explain for your understanding. तपाईँको बुझ्नको लागि मात्रै मैले यो कारणहरू भनिदिइरहेको छु, नत्र भन्नु पर्दैन, किनकि यो मात्र एक मार्कको प्रश्नहरू छन्। यसको एन्सर हेरौँ, लैङ्गिक भूमिका र अपेक्षाहरू। परम्परागत लिङ्ग भूमिकाहरू र सामाजिक अपेक्षाहरू प्राय पुरुषलाई नेतृत्व र निर्णय गर्ने जिम्मेवारी तोक्छन्, जबकि महिलाहरूले घरेलु र हेरचाह गर्ने भूमिकाहरूमा ध्यान केन्द्रित गर्ने अपेक्षा गरिन्छ। यी सांस्कृतिक मानदण्डहरूले सार्वजनिक र व्यावसायिक सेटिङहरूमा संलग्नताका लागि महिलाहरूको सहभागिता र अवसरहरूलाई सीमित गर्न सक्छ। अब बुँदा नम्बर 2, शिक्षा र स्रोतहरूमा सीमित पहुँच। केही ग्रामीण क्षेत्रहरूमा महिलाहरूले पुरुषको तुलनामा शिक्षा र स्रोतहरूमा पहुँच गर्न अवरोधहरू सामना गर्छन्। सीमित शैक्षिक अवसरहरूले उनीहरूको आत्मविश्वास र सिप विकासमा बाधा पुर्याउन सक्छ। अब प्रश्न नम्बर 5, नेपालको राजनीतिक परिवर्तनमा प्रजा प्रतिष्ठा भएका कुनै दुई महत्त्वपूर्ण कार्यहरू उल्लेख गर्नुहोस्।
यसको उत्तर रहेछ नेपालको राजनीतिक परिवर्तनमा प्रजा प्रतिष्ठित भएका कुनै दुई महत्त्वपूर्ण कार्यहरू यस प्रकार रहेको छन्। संविधान संशोधन। प्रजा परिषदले नेपालको संविधानमा महत्त्वपूर्ण परिवर्तन गरेको थियो, जसले देशलाई लोकतान्त्रिक रूपमा सशक्त बनाउने लक्ष्य राखेको थियो। सामाजिक न्यायका लागि कदम। प्रजा परिषदले समाजमा न्यायका लागि अनेक कदमहरू उठाएको थियो, जसमा न्याय प्रणालीमा सुधारहरू, नागरिक स्वतन्त्रता र समाजको अधिकारको संरक्षणसम्म समावेश थियो। प्रश्न नम्बर 6, दोस्रो विश्वयुद्ध राजनीतिक विचारधाराको मुठभेड हो। यसप्रति तपाईँको सहभागिता र वा असहभागिता कारणसहित एक वाक्यमा उल्लेख गर्नुहोस्। यसको उत्तर रहेछ दोस्रो विश्वयुद्ध राजनीतिक विचारधाराको मुठभेड हो, किनकि यसमा विभिन्न देशहरूले आफ्नो आत्मसमर्पण, विदेशी नीति र राजनीतिक आधारहरूमा विभिन्न धारणाहरू राख्दछन्। र साथै विद्यार्थीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा वा हेल्पफुल भएमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि एउटा भिडियो बनाउनमा धेरै मेहनत लाग्छ हामीलाई, त्यसैले सब्सक्राइब गर्नुहोला। र नेक्स्ट भिडियो कुन टपिकमा चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला र केही समस्या भएमा वा केही प्रश्न सोध्नको लागि कमेन्ट गर्नुहोला, मैले रिप्लाई अवश्य गर्नेछु। अब हामी प्रश्न नम्बर 7 मा बढौँ। नेपालमा धार्मिक पर्यटनको प्रभावकारी विकास गर्न एउटा सुझाव दिनुहोस्। धार्मिक पर्यटनको प्रभावकारी विकास गर्नको लागि एउटा सुझाव दिनुहोला, तपाईँले आफ्नो मनले गरिदिनुहोला है। यहाँ हेर्नुहोला मैले के लेखेको छु। उत्तर, नेपालमा धार्मिक पर्यटनको प्रभावकारी विकास गर्नका लागि सरकारले स्थानीय समुदायहरू सङ्कलन गर्न एउटा महत्त्वपूर्ण कदम चाल्नुपर्छ। सबैलाई मिलजुली एउटा धार्मिक पर्यटनहरूको प्रभावकारी विकास गर्नुपर्छ। स्थानीय समुदायहरूको सहभागिताले उनीहरूको स्थानीय धार्मिक स्थलहरूको संरक्षण गर्नुपर्छ र विकासमा सहयोग गर्न सक्षम बनाउनेछ। यसले स्थानीय समुदायको आर्थिक विकासलाई पनि प्रोत्साहित गर्नेछ र साथै पर्यटनको सामाजिक, पर्यावरणीय र सांस्कृतिक प्रभावहरूलाई पनि समेत समालोचना गर्नेछ। अब प्रश्न नम्बर 8 मा के भनेको छ? बिमा। बिमा किन गरिन्छ? एक वाक्यमा लेख्नुहोस् वा उल्लेख गर्नुहोस्। बिमा भन्नाले इन्सुरेन्स। इन्सुरेन्स किन गरिन्छ हामीहरूले? बिमा भन्नाले एउटा जीवनलाई जोखिमबाट बचाउनको लागि एउटा इन्सुरेन्स गरिन्छ। जस्तै बिमा आर्थिक हानि वा नोक्सानीबाट आफू वा आफ्नो सामानलाई जोगाउन गरिन्छ। बिमाले गर्दा आफ्नो सामान जोगिन्छ, किनकि केही हुँदा हामी बिमा लिन सकिन्छौँ। प्रश्न नम्बर 9, नेपालको परराष्ट्र नीतिको कुनै दुईवटा आधारहरू उल्लेख गर्नुहोस्। नेपालको परराष्ट्र नीतिको असंलग्नता र सबै राष्ट्रसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने सिद्धान्तमा आधारित छ। सबैसँग के मैत्रीपूर्ण, एकदमै मिलिजुली सम्बन्ध कायम गर्नुपर्छ। अब प्रश्न नम्बर 10, सूचना तथा सञ्चारले हाम्रो जीवनमा पार्ने सकारात्मक प्रभावहरू कुनै दुई बुँदामा विश्लेषण गर्नुहोस्। साथीहरू, यो भिभिआई क्वेसन हो, किनकि सूचना तथा सञ्चारको क्वेसनहरू एउटा न एउटा सोध्ने गरिन्छ। यो भनेको चाहिँ सकारात्मक वा नकारात्मक केही पनि सोध्न सकिन्छ। यसको एन्सर हेरौँ। सूचना तथा सञ्चारले हाम्रो जीवनमा पार्ने सकारात्मक प्रभावहरू यस प्रकार छन्। ज्ञान र स्रोतहरूमा पहुँच। विभिन्न डिजिटल प्लेटफर्महरू मार्फत ज्ञानहरूको उपलब्धता व्यक्तिहरूलाई ज्ञान र स्रोतहरूको विशाल मात्रामा टेवा पुर्याउँछ। जस्तै युट्युब, फेसबुक, यो सबै के हो? ज्ञानको भण्डार हो। इन्टरनेट, गुगल। अब दोस्रोमा व्यापारिक अवसरहरूको वृद्धि। विभिन्न व्यापारिक अवसरहरू सूचना तथा सञ्चारहरूले प्रदान गरेको छ। हामी इन्टरनेटबाट नयाँ कामको अवसरबारे जानकारी पाउन सक्छौँ। प्रश्न नम्बर 11, समूह क को अन्तिम प्रश्न, तीव्र जनसङ्ख्या वृद्धिले समाजमा पार्ने असर कम गर्न कुनै दुईवटा सुझाव प्रस्तुत गर्नुहोस्। यसको उत्तर रहेछ तीव्र जनसङ्ख्या वृद्धिले समाजमा पार्ने असर कम गर्न कुनै दुईवटा सुझाव निम्न छन्। एउटा छ शिक्षा र जागरुकताको आवश्यकता छ। दोस्रोमा सरकारले जनसङ्ख्या नियन्त्रणमा सहयोग प्रदान गर्न सक्ने नीति र कानुनहरू प्रयोग गर्नुपर्छ। अब समूह ख र ग तपाईँहरू आफै हेर्नुहोला, किनकि मैले सबै कुरा एन्सरसहित लेखेको छु, तपाईँहरू हेरेर बुझ्न सक्नुहुनेछ। अब मैले गर्दा धेरै भिडियो लामो भइहाल्छ, त्यसैले मैले अब तपाईँको माथि छाडेँ। अब तपाईँहरू राम्रोसित नोट गर्दै जानुहोला, मिस नगर्नुहोला र भिडियोलाई एकदमै राम्रोसित लास्टसम्म हेर्नुहोला र केही नबुझेको खण्डमा मलाई कमेन्ट गर्नुहोला, मैले बुझाइदिनेछु। ल साथीहरू, अब भिडियो लामो नहोस्, त्यसको लागि अब मैले यतिमै राख्छु आफ्नो दुई शब्द र thank you so much, subscribe for more update.